नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076, टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। माध्यमिक शिक्षा परीक्षाको नतिजामा चित्त नबुझेर धेरै विद्यार्थीले पुनर्योगका लागि आवेदन दिएका छन्। झण्डै 19,000को हाराहारीमा आवेदन परेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तीमध्ये 5% विद्यार्थीको नतिजामा फरक आएको छ। कतिपय विद्यार्थीले त पुनर्योगपछि A+ समेत हासिल गरेका छन्। किन यति धेरै संख्यामा विद्यार्थीको नतिजा फरक आउँछ? लापरवाही कहाँनिर हुन्छ? लगायत विषयमा आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर,
परीक्षा नियन्त्रण कार्यालयले अहिले एसईईको पुनर्योगको नतिजा सार्वजनिक गरिरहेको छ। यसमा अप्रत्याशित परिवर्तन भएको कुरा के हो?
धन्यवाद। अब यो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले चाहिँ जुन नतिजा प्रकाशन गरेको छ, यो चाहिँ अप्रत्याशित भन्ने जुन शब्द भन्नुभयो, यो अप्रत्याशित चाहिँ होइन है। यहाँ बाहिर उठेको कुरा जुन हिसाबबाट नतिजा प्रकाशन गर्दा विगतदेखि नै के छ भने यसको प्रोभिजन हामीले नतिजा प्रकाशन हुन्छ, नतिजा प्रकाशन गरिसकेपछि कुनै कारणले कुनै पनि विद्यार्थीहरूको कुनै विद्यालयको कुनै विषयमा अङ्क नआएर मिसिङ हुन सक्छ, अथवा कुनै विषयमा चाहिँ परीक्षामा चाहिँ जुन किसिमको उत्तर पुस्तिका परीक्षणमा जोडाइमा अथवा कुनै मार्क चाहिँ सार्ने कुरामा गल्ती भएको कारणले कुनै कारणले चाहिँ विद्यार्थीको नतिजामा परिवर्तन हुन सक्छ भन्ने हिसाबबाट केही त्रुटि हुन सक्छ भन्ने हिसाबबाट विद्यार्थीहरूको नतिजा प्रकाशन गर्दा नै नतिजा यदि कसैलाई चित्त बुझेन भने त्यसको रिटोटलिङ गर्न पाउने र रिटोटलिङ अथवा पुनर्योग गरिसकेपछि यदि विद्यार्थीहरूले पुनर्योग गरेको कुरालाई पनि चित्त बुझेन भने विद्यार्थीहरूले त्यो उत्तर पुस्तिका हेर्न पाउने र उत्तर पुस्तिका हेर्दा पनि चित्त बुझेन भने त्यसपछि चाहिँ परीक्षकहरूबाट हामीले चाहिँ फेरि विज्ञहरूबाट फेरि पनि पुनः परीक्षण गराएर नतिजा प्रकाशन गर्ने। विद्यार्थीहरूको एकदमै कुनै ठाउँबाट पनि विद्यार्थीलाई अन्याय नहोस्, विद्यार्थीलाई न्याय होस् भन्ने हिसाबले हामीले सबै हिसाबबाट ट्रान्सप्यारेन्ट एकदम पारदर्शी क्राइटेरिया रहेको छ र त्यही कारणले यसपटक पनि विगतमा जसरी नतिजा प्रकाशन गर्दा हामीले चाहिँ यो रिटोटलिङको लागि निवेदन दिन माग्थ्यौँ, यसपटक पनि निवेदन माग्यौँ। यसपटक निवेदन माग्दाखेरि विद्यार्थीहरूलाई सजिलो होस् र आफ्नो घरबाट कुनै पनि ठाउँमा गएर निवेदन दिन नपरोस्, घरैबाट निवेदन दिन सकियोस् भनेर हामीले एकदमै अनलाइनबाट नै निवेदन मागेका थियौँ र यसरी अनलाइनबाट निवेदन माग्दाखेरि यसपटक चाहिँ खास गरी 18,506 विद्यार्थीहरूको निवेदन परेको छ र 18,506 विद्यार्थीहरूको निवेदन परिसकेपछि त्यसमा चाहिँ हेर्दै जाँदा केही विद्यार्थीहरूको परिवर्तन आयो। त्यसैले चाहिँ हामीले यो परिवर्तनलाई अप्रत्याशित रूपमा आएको परिवर्तन भनेर हामीले भन्दैनौँ। यसलाई विगत वर्षदेखि नै विगतदेखि नै कुनै पनि कारणले मानवीय त्रुटि भएर चाहिँ जुन किसिमको परिवर्तन हुन्छ त्यस्तो परिवर्तनलाई विद्यार्थीहरूलाई नै मर्का नपरोस् भनेर यो दिएको हो र यसलाई चाहिँ त्यही हिसाबबाट बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो हामीले रिजल्ट हेर्दाखेरि पनि कतिपय विद्यार्थीले बी मात्रै उनीहरूले चाहिँ गेन गरेका छन् होइन, योभन्दा अगाडिको रिजल्टमा, तर उनीहरूको यो रिटोटलिङ पछि चाहिँ A+ नै भएर आउँछ कि होइन।
हजुर, हो,
अब यसलाई त अप्रत्याशित नै भन्नु पर्यो नि त परिवर्तन त होइन।
यो चाहिँ
बी मात्र ल्याएकोलाई चाहिँ अब A+ धेरै नै अङ्क थपिने भएपछि त होइन, यसलाई त अलिकति अप्रत्याशित रूपमै लिनु पर्यो होला नि त।
हजुर एकदम धन्यवाद। ठिक छ, यस्तो कुरालाई हामीले अप्रत्याशित जस्तै एनजी भएकोलाई ए प्लसै आएको छ नि, हामीले चाहिँ बी मात्रै होइन कि एनजी भनेर आयो, एनजी भइसकेपछि बी प्लस अथवा ए प्लसै आएर चाहिँ 4 GPA आएको पनि केही केसहरू छ।
यस्तो के हो भनेदेखि हजुरसँग मैले चाहिँ के अनुरोध गर्न चाहेँ भनेदेखि कुनै विषयमा, सबै विषयमा विद्यार्थीले ए प्लसै ल्याएको छ, ए नै ल्याएको छ र कुनै एउटा विषयमा चाहिँ कुनै कारणले चाहिँ अङ्क फरक परेको देखियो। मानौ उदाहरणको रूपमा उत्तर पुस्तिकामा कुनै कुनै उत्तर पुस्तिकामा चाहिँ भित्र दिएको प्राप्ताङ्क बाहिर चढाउँदा त्रुटि भएको, जस्तै भित्र जोड्दाखेरि चाहिँ विशेष गरी 71 अङ्क छ। उदाहरणको रूपमा मैले भने कि भित्र जोड्दा विद्यार्थीको 71 छ, तर बाहिर चाहिँ दिँदा 17 कुनै के अरे परीक्षकले दिएको छ, बाहिर चाहिँ चढाएको छ, 17 मात्रै चढाएको छ र माथि चाहिँ खास गरी चढाउँदा अङ्क चढाउँदा पनि 71 हुने हिसाबले चढायो, तर तल जोड्दाखेरि 17 71 नलेखेर 17 लेख्यो र त्यस्ता कुनै पनि केही कारणले त्यस्तो खालको त्रुटि भएकोमा त्यस्तो अप्रत्याशित देखिएको छ। अर्को के छ भने हजुरले भन्नुभयो कि सी भएको अथवा बी भएको अथवा ए भएकोलाई ए प्लस आएको भन्ने चाहिँ हजुरले भन्नुभयो। कतिपय चाहिँ त्यस्ता केसहरूमा अङ्क चढाउँदा नै वास्तवमा प्राप्ताङ्कको जोड र अक्षरमा लेख्दा त्रुटि भएको कुरा यी विविध कारणले, जस्तै मैले के अनुरोध गर्न चाहेँ भने उत्तर पुस्तिकामा कस्तो हिसाबबाट नतिजा परिवर्तन हुन्छ, मैले यो कुरा यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु हजुरलाई। उत्तर पुस्तिकामा प्रश्न जाँच्न छुटेको अवस्था, कतिपय सन्दर्भमा उत्तर पुस्तिकामा चाहिँ भित्र जाँच्दै जाँदा परीक्षकले उत्तर पुस्तिकामा प्रश्न जाँच्न छुट्यो र चाहिँ रिटोटली हुँदाखेरि त्यस्ता छुटेको प्रश्न जाँच्न छुटेकोलाई चाहिँ के त भन्दाखेरि जाँच्ने प्रचलन छ र चाहिँ त्यस्तोलाई चाहिँ छुटेको अवस्थामा जाँच्दाखेरि अङ्क परिवर्तन भयो। दोस्रो, उत्तर पुस्तिकाको भित्र दिएको प्राप्ताङ्क र बाहिर चढाउँदा भएको त्रुटि, दोस्रो किसिमको त्रुटि। तेस्रो त्रुटि के हुन सक्छ भने बाहिर चढाएको प्राप्ताङ्क जोड्दा पनि भएको गल्ती। बाहिर चाहिँ भित्रबाट प्राप्ताङ्क चढायो तर चाहिँ विभिन्न जस्तै धेरै प्रश्नहरू हुन्छन् नि, ती प्रश्नहरू जोड्दाखेरि खास गरी परीक्षकले त्रुटि गरेको हुन्छ र त्यो त्रुटि गरेको चाहिँ उत्तर के अरे जुन अङ्क छ त्यो अङ्क मार्क स्लिपमा चढाउँदा त्रुटि गरिएकै अङ्क मार्क स्लिपमा चढाउँदा मार्क स्लिपबाट कम्प्युटर इन्ट्री हुँदाखेरि त्यहाँनिर गल्ती भएको छ। अर्को चाहिँ के छ भन्दाखेरि प्राप्ताङ्कको जोड अङ्क र अक्षरमा र अङ्कमा लेख्दाखेरि त्रुटि भएको स्थिति बढी देखिन्छ। त्यस्तै अर्को के छ भने प्राप्ताङ्क दिँदा स्पष्ट अक्षर र अङ्कमा नलेख्दा प्राप्ताङ्क स्लिपमा चढाउँदा गल्ती भएको, जस्तै अघि मैले भने 17 हुने ठाउँमा 77 को ठाउँमा 17 जस्तो पनि हुन भएको कुनै ठाउँमा देखियो, यस्तो किसिमले पनि गल्ती हुँदो रहेछ। अर्को कुरो चाहिँ के छ भने परीक्षकले लेखेको प्राप्ताङ्क सम्परीक्षकले फरक पढेर उसबाट गलत चाहिँ चढाएको छ होइन लेखेको अङ्क। र अर्को कुरो चाहिँ कहिलेकाहीँ कतिपय सम्परीक्षकले प्राप्ताङ्क परिवर्तन गरेकोमा प्राप्ताङ्क चाहिँ उत्तर पुस्तिकामा चाहिँ फरक पार्यो होइन, प्राप्ताङ्क चेन्ज गर्यो, तर मार्क स्लिपमा चढाउँदाखेरि त्यसले चाहिँ चेन्ज गरेन, यस्तो परिस्थितिमा पनि चाहिँ गल्ती देखिएको छ। र अर्को कुरो चाहिँ के छ भने कहिलेकाहीँ प्राप्ताङ्क स्लिपको प्राप्ताङ्क कम्प्युटर इन्ट्री गर्दा त्रुटि भएको कुनै कारण, त्यस्तो एकदमै रेयर केस हुन्छ, त्यस्तो हुँदैन। र अर्को कुरो के छ भने प्रश्नहरू जाँचेर प्राप्ताङ्क दिँदा दुई उत्तरको बिचमा अङ्क लेख्दा त्यस्तो गणना डबल वा छुट हुँदा प्राप्ताङ्कमा पनि फरक परेको देखिन्छ। जस्तै 6 9, कहिलेकाहीँ चाहिँ के छ भने 06 05, एकदमै स्पष्ट हामीले कहिलेकाहीँ देख्छौँ कि 6 9 लेखेको छ, 6 9 लेख्दाखेरि चाहिँ त्यो 09 लेखे जस्तो पनि कहीँ देखिन्छ। त्यसैले यस्ता चाहिँ मानवीय त्रुटि, यस्ता खालका त्रुटि भएर देखिएको छ। तर यो त्रुटि चाहिँ विगत जुन हिसाबबाट हामीले हेर्दाखेरि जुन किसिमका त्रुटि थिए र त्यो त्रुटिहरू क्रमशः चाहिँ घट्दै आएको देखिन्छ। मैले हेर्दाखेरि गत वर्षको जुन प्रतिशत थियो यसपटक हामीले करिब 5.4% चाहिँ चेन्ज आएको देखिएको छ अहिलेसम्म। यो
यो चाहिँ गत वर्षको तुलनामा कति हो अध्यक्षज्यू? यो गत वर्ष कति थियो, कतिले आवेदन दिएका थिए अनि यसपालि त यहाँले भनिसकिहाल्नुभयो 18,506 जनाले पुनर्योगका लागि आवेदन दिएका छन् होइन? तीमध्ये केही चाहिँ अब रिजल्ट नै आइसक्यो, किन केही आउनै बाँकी छ। गत वर्षको तुलनामा चाहिँ के छ यसपालि यो पुनर्योगका लागि आवेदन दिने विद्यार्थीको सङ्ख्या अनि यो त्रुटिको प्रतिशत चाहिँ कस्तो छ?
गत वर्ष चाहिँ यो आवेदन दिने सङ्ख्या एकदमै कमै थियो, जस्तै खास गरी करिब करिब 4,500 5,000को हाराहारीमा थियो र यसपटक चाहिँ 18,000 पुग्यो। यो एउटा के हो भने यो कारण मलाई लाग्छ कि गत वर्षसम्म विद्यार्थीहरूले जुन किसिमको नतिजा निस्कन्छ त्यो नतिजा निस्किसकेपछि विद्यार्थीहरू स्वतः माथि जान पाउने थिए र विद्यार्थीहरू त्यसरी असफल भएको भन्ने चाहिँ थिएन। अहिले चाहिँ जुन किसिमको नतिजाको चाहिँ जुन प्रकाशन गर्दा नतिजा प्रकाशनको प्रक्रिया जुन छ, जुन किसिमको हिसाबबाट नतिजा प्रकाशन गरियो, यो प्रकाशन भएको कारणले पनि होला। र गत वर्ष चाहिँ को ट्रेन्ड र यो वर्षको ट्रेन्डमा नतिजा के अरे रिटोटलिङ दिने विद्यार्थीहरूको ट्रेन्ड चाहिँ बढ्यो र चाहिँ नतिजाको ट्रेन्ड चाहिँ के छ त भन्दाखेरि गत वर्ष चाहिँ योभन्दा करिब करिब 6% नतिजा परिवर्तन भएको देखिन्छ र यो पटक चाहिँ त्योभन्दा कम प्रतिशत नतिजा परिवर्तनको ट्रेन्ड चाहिँ हामीले देखेका छौँ। हजुर
भनेपछि गत वर्षको भन्दा यस वर्ष चाहिँ कम छ, नतिजा परिवर्तन भएको छ प्रतिशत चाहिँ।
हजुर हजुर।
अब यहाँले त्रुटि भनेर भन्नुभयो होइन, यो हामीले सरसर्ती हेर्दाखेरि पनि सामान्य रूपमा मानवीय त्रुटि भनेर भन्नुभयो, तर यो त लापरवाहीकै रूपमा पनि राख्न सकियो नि त। अब 90लाई 09 अनि 71लाई 17 बनायो भने त विद्यार्थी त धेरै मर्कामा पर्छ नि त होइन?
होइन, यस्तो होइन, ठिक छ। यहाँले जे भन्नुभयो यो त्रुटि भएको वास्तवमा कतिपय ठाउँमा लापरवाही भन्ने शब्द हामीले प्रयोग गरौँ, किनभने कुनै पनि विषयमा चाहिँ भित्रबाट अङ्क बाहिर चढाउँदा होइन, त्यसरी राम्रोसँग नहेर्नु भनेको त लापरवाही नै हो होइन। त्यसलाई चाहिँ हामीले, तर त्यो लापरवाही चाहिँ थोरै ठाउँमा देखिएको कारणले त्रुटि भनिएको हो, तर हामीले चाहिँ त्यो स्पेसल एकजना विद्यार्थीकै लागि भन्ने हो भने त त्यो त लापरवाही नै हो। त्यसैले यस्तो खालको जुन किसिमले नतिजामा जाँचिसकेपछि अङ्क चढाउँदा जुन किसिमको गल्ती र त्यसपछि जाँच्दाखेरि पनि उत्तर पुस्तिकामा जुन किसिमको गल्ती हुन्छ, यस्तो गल्तीलाई हामीले लापरवाही नै भनेको हिसाबले हामीले हेर्छौँ। कतिपय यो लापरवाही कस्तो हो र त्रुटि कस्तो हो भनेर हामीले हेर्छौँ र लापरवाही गर्ने त्यस्ता परीक्षकहरू अथवा सम्परीक्षकहरू अथवा मार्क चढाउने व्यक्तिहरू, कर्मचारीहरू जहाँ चाहिँ जुनसुकै, विशेष गरी यो चाहिँ कहाँ छ भन्दाखेरि सबैभन्दा मुख्य गरी उत्तर पुस्तिका जाँच्ने किसिमको कुरामा र परीक्षण गर्ने कुरापछि सम्परीक्षण गर्ने, सम्परीक्षण गरेर अनि त्यसपछि चढाउने, विशेष गरी जसले जाँच्छ उसले चाहिँ मार्क स्लिपमा चढाउँछ, जसले चाहिँ मार्क स्लिपमा चढाएको कुरा र उत्तर पुस्तिका हेर्छ। यहाँसम्म आउँदा निकै धेरै चाहिँ यो प्रक्रिया प्रतिशत हेर्दा पनि त्यो लाइनबाट चाहिँ धेरै प्रतिशत देखिन्छ। जस्तै उदाहरणको रूपमा हामीले चाहिँ हेऱ्यौँ भने त्यो प्रतिशत पनि यहाँ चढाउँदाखेरि धेरै जसो सबैभन्दा चढाउँदा र जोड्दामा त्रुटि भएको 24% छ। हामीले चाहिँ यो पनि हेरेका छौँ, त्रुटिको वर्गीकरण चाहिँ हामीले हेरेका छौँ। यो त्रुटिको वर्गीकरण चाहिँ हेर्दाखेरि सबैभन्दा धेरै के छ त भन्दाखेरि चढाउँदा जाँच्यो अनि जाँचेर चाहिँ बाहिर चाहिँ मार्क चढाउँदाखेरि एकदमै त्रुटि भएको देखियो सबभन्दा धेरै। त्योभन्दा त्यसपछि के छ भने
भनेपछि उत्तर पुस्तिका परीक्षकले चाहिँ बढी त्रुटि गरेको पाइयो।
त्यस्तो देखियो, त्यो किसिमको त प्रश्न पक्का त्यही कुरो हो कि प्राप्ताङ्क जोड्दा त्रुटि भएको छ सबभन्दा धेरै, कम्प्युटरमा प्रविष्ट गर्दा त्रुटि गर्दा पनि केही त्रुटि भयो र कतिपय चाहिँ चढाउँदा र जोड्दा त्रुटि भयो र कतिपय जाँच्ने विषयमा त्रुटि भयो यो र बाहिर अङ्क चढाउँदा त्रुटि भयो। यो धेरै किसिमको त्रुटि बाहिर अङ्क चढाउँदा, त्यसपछि प्राप्ताङ्क जोड्दा र त्यसपछि चाहिँ जाँच्दा र जोड्दा दुइटै होइन, दुई किसिमको चाहिँ त्रुटि विभिन्न चरणमै त्रुटि भएको देखिन्छ होइन।
विभिन्न चरणमै त्रुटि हुँदो रहेछ होइन उसो भए।
त्यसो भएर यो विभिन्न चरणमा त्रुटि भएको जुन कुराहरू चाहिँ छन्, यस्तो केसमा हामीले के गर्छौँ त भन्दाखेरि जहाँ जहाँ निकै धेरै चाहिँ यस्तो हिसाबले जुन यहाँले चाहिँ भन्नुभयो कि त्रुटि अथवा लापरवाही, यो खालको केस हेरेर हामीले चाहिँ कतिपय परीक्षकहरूलाई सर्टेन इयरसम्म यो परीक्षण गर्न नपाउने हिसाबबाट हामीले चाहिँ त्यसरी कारबाही गरेको प्रक्रिया पनि छ। कतिपयलाई चाहिँ हामीले चाहिँ स्पष्टीकरण सोध्छौँ त यस्तो खालको अन्यत्र नदोहोऱ्याउन चाहिँ हामीले भन्छौँ। र हामीले योभन्दा अगाडि पनि के हो त भन्दाखेरि जब हामीले उत्तर पुस्तिका परीक्षण गर्न सुरु हुन्छ त्योभन्दा अगाडि नै हामीले चाहिँ जुन हिसाबबाट ओरिएन्टेसन प्रोग्राम हुन्छ के अरे जुन परीक्षकहरूलाई, त्यो ओरिएन्टेसनमा पनि धेरै किसिमबाट चाहिँ यो किसिमको विगतमा त्रुटि देखियो र विगतमा देखेको त्रुटिलाई आगामी दिनमा यो नदोहोऱ्याउने किसिमको कुरामा या के अरे सचेत गराउने कुराहरू एउटा भयो। कतिपय सन्दर्भमा चाहिँ मार्जिनल केसहरू हुन्छन् नि, जस्तै यहाँले भन्नुभयो कि असफल भएकोबाट जस्तै फेलबाट पास भए, कहिलेकाहीँ चाहिँ मार्जिनल केसहरूको कुरा सकेसम्म नराख्नु भनेर पनि हामीले भन्छौँ। केही केही ठाउँमा मार्जिनल केसबाट चाहिँ भित्र चाहिँ जाँच्यो तर चाहिँ कतिपय कुरा छोड्यो, छोडिसकेपछि बाहिर मार्जिनल केस आयो होइन, तर भित्र चाहिँ जाँच्न छोडेको छ भने उत्तर पुस्तिका हेर्दा त त्यो जाँच्दा त पास भइहाल्ने हो। त्यसै यस्ता किसिमका केसहरू पनि कहिलेकाहीँ देखिए। त्यसैले यस्ता त्रुटिहरू जहाँसम्म चाहिँ हामीले हेऱ्यौँ कि उत्तर पुस्तिका परीक्षणदेखि सम्परीक्षण र नतिजा प्रकाशन गर्नेसम्म चाहिँ हेर्दाखेरि विभिन्न हिसाबबाट धेरै जसो चाहिँ हामीले त्रुटि अघि नै मैले भने चढाउँदा
अध्यक्षज्यू, यो अब हामीले नतिजा हेर्दाखेरि विषयगत रूपमा पनि हेर्नुपर्छ होइन?
देखिन्छ। हजुर,
विषय अब धेरै विषय छ, विषयमा पनि सबैभन्दा बढी चाहिँ कुन खालको कुन विषयमा चाहिँ त्रुटि हुँदो रहेछ, त्यस्तो पनि यहाँले केही फरक छुट्याउनु भएको छ, विश्लेषण गर्नुभएको छ?
होइन, त्यस्तो कुन विषय भनेर त्रुटि चाहिँ त्यस्तो होइन। अहिले के छ भने सबैभन्दा यो विषयमा त्रुटि देखियो भन्नुभन्दा पनि खास गरी कुन विषयमा विद्यार्थीहरूले धेरै जसो चाहिँ यो रिटोटलीमा दिए भन्ने हो, होइन? कस्तो भने हो, कतिपय कुराहरू हेर्दा अहिले चाहिँ त्यो एक्ज्याक्टली कुन विषय निकै धेरै दिए भन्ने खालको चाहिँ मैले यहाँ चाहिँ भन्न नसकौँला, त्यो एक्ज्याक्ट चाहिँ तथ्याङ्क नहोला, तर सामान्यतया सरसर्ती हेर्दा हामीले चाहिँ म्याथमेटिक्समा धेरै जसो विद्यार्थीहरूले गणितमा चाहिँ रिटोटलिङमा को लागि चाहिँ गणितमा दिएका छन्।
कुनमा दिएका छन् त?
त्यसपछि सबै विषयमा छ, गणितमा, विज्ञानमा, होइन, र त्यसपछि ऐच्छिक म्याथमेटिक्समा, त्यसपछि एकाउन्टमा, यस्ता धेरै विषयहरू अङ्ग्रेजीमा पनि छ। त्यसैले हरेक विषयमा दिएका छन्, तर सामान्यतया मेजर विषयहरू जुन हिसाबले चाहिँ मेजर विषयहरू छन् ती मेजर विषयहरूमा चाहिँ विद्यार्थीहरूले धेरै अङ्क दिएको छ। र अर्को कुरा मैले यहाँसँग के अनुरोध गर्न चाहेँ भने यो नतिजा परिवर्तनको कुराहरूमा इन्डिभिजुअल विषयमा भएको परिवर्तन हो। कुनै एउटा विषयमा चाहिँ सबै विषयमा चाहिँ विद्यार्थीले चाहिँ राम्रो गरेको छ, एउटा विषयमा चाहिँ उसको मार्क चाहिँ फरक आयो र रिटोटलिङ गर्दा त्यो चेन्ज हुन्छ, चेन्ज भइसकेपछि चाहिँ उसको चाहिँ ग्रेडिङमा पनि परिवर्तन आयो। त्यसैले एउटा ग्रेडबाट अर्को ग्रेडमा चाहिँ जाने चेन्ज हुने विषय चाहिँ के हो त भन्दाखेरि त्यसरी चाहिँ एकदमै न्यूनतम मार्कले पनि परिवर्तन हुन्छ। किनभने ग्रेडिङमा जुन किसिमको एउटा मार्जिनल केस हुन्छ नि, त्यो मार्जिनल केसमा चाहिँ बिचको एउटा जुन अङ्क 2, 3, 4 अङ्क परिवर्तन हुँदा पनि ग्रेड परिवर्तन हुने परिस्थिति आउँछ जुन बेला, त्यसरी परिवर्तन भएको देखिन्छ। हजुर,
अब हामीले चाहिँ अघि यहाँले भनिसक्नुभयो राष्ट्रिय परीक्षा बोर्डले ओरिएन्टेसन पनि गराएको थियो होइन? यो लेटर ग्रेडिङ जुन सिस्टम छ यसलाई चाहिँ यसपालिदेखि फरक अलिकति प्रभावकारी रूपमा लैजाने कुरा हुँदै गर्दाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले काठमाडौँ उपत्यका लगायत अन्य उपत्यका बाहिरका अन्य जिल्लामा पनि गएर स्थानीय तहसँग चाहिँ समन्वय गरेर यो लेटर ग्रेडिङ प्रणालीसँग सम्बन्धित रहेर उत्तर पुस्तिका परीक्षण होइन, त्यसै गरी प्रश्नपत्र निर्माण लगायत विषयमा चाहिँ ओरिएन्टेसन गराएको थियो। तर यो प्रभावकारी नभएको हो भनेर भन्न सकिन्छ त?
होइन, यस्तो हो, यसरी चाहिँ हामीले सर्फेसियल रूपमा यो प्रभावकारी भएन भन्ने होइन। यो रिजल्ट चाहिँ यस्तो छ, मैले यो छलफल हजुरहरूले मिडिया बाहिर चाहिँ इभेन संसदमा समेत कुरा उठ्यो, बाहिर सार्वजनिक रूपमा संसदको शिक्षा समितिमा चाहिँ कुराहरू उठिरहेको छ, आम चाहिँ विद्यालयहरूमा कुरो उठ्यो, स्थानीय पालिकाहरू। यो त के हो त भने विगतदेखि हामीले हाम्रो पठन पाठन, हाम्रो शिक्षण सिकाइ, हाम्रो अरू किसिमका प्रक्रियाहरू हामी कसरी लगेका छौँ, यसको यी किसिमका त आधार कहाँ हो त, यसको चाहिँ जरो कहाँ हो भन्ने कुरो खोज्नु पर्यो। हामी चाहिँ जब राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिएर अनि नतिजा निकाल्छ त्यो बेला मात्रै किन यस्तो भयो, किन यस्तो नतिजा निस्क्यो भन्ने खालको कुरो होइन। हामीले चाहिँ के छ भने यो जुन हिसाबबाट यहाँले चाहिँ भन्नुभयो, मतलब प्रश्नपत्र निर्माण गरेको कुरा प्रभावकारी, प्रश्नपत्र निर्माण गर्ने कुरा एउटा प्रक्रिया छ। प्रश्नपत्र अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्र निर्माण प्रक्रियालाई स्थानीय तहसम्म सबै शिक्षकहरूलाई सिकाउने गरी, शिक्षकहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने गरी हामीले चाहिँ जुन किसिमको प्रमुख प्रशिक्षक प्रशिक्षण गरिरहेका छौँ। सबभन्दा यो कुरो मेजर कुरो त के छ भन्दाखेरि करिकुलम हो। अब करिकुलमबाट सुरु हुनु पर्यो। करिकुलम विद्यालयका शिक्षकहरूले करिकुलम थाहा पाउनु पर्यो, करिकुलम अनुसारको प्रश्नपत्र निर्माण गर्ने कुरा, त्यसपछि चाहिँ पठन पाठन गर्ने कुरा, अनि परीक्षा लिने कुरा, परीक्षा लिएपछि उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गरेर नतिजा प्रकाशन गर्ने सम्मका कुराहरू हुन्। त्यसैले यहाँनिर चाहिँ मैले के कुराहरू भन्न चाहन्छु भने यो चाहिँ यसको समस्या कहाँ छ भन्ने खालको कुरा त हामी चाहिँ कक्षा कोठाभित्र नै हो। हामी सबभन्दा मेजर कुरो के हो त भने कक्षा कोठा हो। जब कक्षा कोठाभित्रको शिक्षण सिकाइ प्रक्रियाहरू राम्रो भयो भने विद्यार्थीहरूले परीक्षामा राम्रोसँग लेख्न सक्छन् र राम्रो चाहिँ नतिजा आउँछ। हामी चाहिँ त्यहीँभित्र पसिरहेका छैनौँ कि नतिजा निस्किसकेपछि अनि नतिजा यस्तो आयो र उस्तो आयो हामीले भनिरहेका छौँ। अहिले हामी चाहिँ गत वर्षसम्म नै यो 2000 यो जुन करिकुलम 2076 को जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमले दिएको जुन किसिमको लेटर ग्रेडिङ प्रक्रिया, 2078 को जुन किसिमको लेटर ग्रेडिङ सिस्टम छ त्यो सिस्टम विद्यालयमा अरू कक्षामा पनि लागू भइरहेको छ। यसपटक कक्षा 10 मा चाहिँ लागू भयो। हामीले अरू कक्षाका नतिजा
12मा भइसकेको छ, 11मा भइसकेको छ होइन। अब त्योभन्दा मुनिका कक्षाहरूमा हुन्छ।
हजुर
यहाँको भनाइअनुसार त्यसो भए हामीले चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई नै प्रभावकारी बनाउनु पर्यो। हामीले चाहिँ कक्षा कोठालाई चाहिँ फोकस गर्नु पर्यो मेन होइन। त्यसमा पनि अब शिक्षक जोडिएका हुन्छन्, त्यसमा प्रधानाध्यापक जोडिएका हुन्छन्, विद्यालय जोडिएको हुन्छ होइन।
एकदमै यहाँ
यहीसँग मैले एउटा जोडेर यहाँसँग मैले जिज्ञासा राखेँ, जस्तो एउटा सर्लाहीको कुनै एउटा विद्यालयले चाहिँ एकजना विद्यार्थीको रिजल्टमा चाहिँ एकदम धेरै ठुलो लापरवाही, एकजना मात्रै होइन, त्यो विद्यालयमा अध्ययन गर्ने धेरै नै विद्यार्थीहरू यो मर्कामा परेका छन्। जस्तो त्यो विद्यार्थीको के छ भने उसले अप्सनल म्याथ नै पढेको छैन होइन, अहिले रिजल्ट अप्सनल म्याथको गएको छ उसको हातमा, प्राप्ताङ्क लब्धाङ्कमा त्यो छ। अनि त्यो विद्यालयले चाहिँ केसम्म गरेको छ भने अहिले अब यो के अरे पुनर्योगका लागि पूरक परीक्षाका लागि उसले फर्म भर्दाखेरि पनि विद्यालयले चाहिँ अप्सनल म्याथमै तिमीले इक्जाम दिनुपर्छ, यसैमा फर्म भर भनेर चाहिँ उसलाई त्यो चाहिँ एकदम दबाब दिएर फर्म भर्न लगाएको छ। अब त्यो विद्यार्थीले कसरी अप्सनल म्याथको इक्जाम दिनु जबकि उसले पढेकै छैन होइन। अब यस्ता कुराहरूलाई न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला त? यहाँले कसरी चाहिँ यसलाई अब्जर्भेसन गर्नुभएको छ यस्ता विषयहरूलाई?
एकदमै धन्यवाद, एकदम राम्रो इस्यु उठाइदिनु भयो। वास्तवमा विद्यालयमा यहाँलाई मैले भने कि कहिलेकाहीँ यो मिसिङ हुन्छ, के हो मिसिङ भन्ने पनि बाहिर आउँछ नि होइन। यो मिसिङ के हो, अनि त्यसपछि रिटोटलिङ के हो, यसरी किन परिवर्तन हुँदो रहेछ, यो कुराहरू चाहिँ के हो त भने जस्तै अहिले हजुरले उठाउनु भएको जुन विषय छ त्यो विद्यार्थीले एउटा विषय चाहिँ पढेको थियो, फारम भर्दा एउटा विषय भर्यो होइन, अनि त्यसपछि चाहिँ उसको चाहिँ नतिजा के अरे यो परीक्षा दिँदा अर्कै विषयमा भर्यो के अरे दियो यदि कुनै कारणले भने त्यस्तो परिस्थितिमा चाहिँ के हुनसक्छ भने विद्यार्थीको नतिजा चाहिँ के अरे मिसिङ हुनसक्छ र उसलाई चाहिँ फेरि हेर्दाखेरि, किनभने यो हाम्रो चाहिँ जुन किसिमको के अरे सिस्टम छ, लेजर छ, लेजरमा मार्क इन्ट्री गर्दा जुन विषय चाहिँ हामीले इन्ट्री गरेका छौँ त्यही विषयमा चाहिँ मार्क आएपछि चाहिँ त्यहाँ मार्क भरियो। यदि त्योभन्दा फरक विषयमा मार्क आयो भने त्यसको मार्क चाहिँ खोज्नको लागि सुरुको परिस्थितिमा त्यहाँनिर कहिलेकाहीँ मिसिङ हुनसक्छ। यही यहाँले भन्दाखेरि जस्तै विद्यालयले यस्तो कुरा त विद्यालयदेखि नै कुरोकानी गर्नु पर्यो। रजिस्ट्रेसनमा उसले के विषय भरेको छ, के विषयको चाहिँ उसले परीक्षा दिन्छ, त्यो परीक्षा दिने विषय र रजिस्ट्रेसन कुरो त विद्यालयबाट पनि त्यस्ता विषयहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ पर्यो। जस्तै यहाँले भन्नुभयो कि मार्क आयो अप्सनल म्याथमा, हुनसक्छ उसले अप्सनल म्याथ नभएर चाहिँ अर्कै विषयमा चाहिँ परीक्षा दिएको हो अथवा अप्सनल म्याथमा दिएको
त्यो विद्यार्थीले चाहिँ सोसलमा दिएको होइन, सोसलको मार्कसिट आउनुपर्ने, उसको सोसलको मार्कसिट छैन, अप्सनल म्याथको मार्कसिट छ।
होइन।
मार्कसिट अनुसार नै अहिले विद्यालयले पनि उसलाई चाहिँ दबाब दियो फेरि पूरक परीक्षाका लागि होइन, एनजी आयो, त्यसपछि पूरक परीक्षाका लागि दबाब दिइसकेपछि उसले अप्सनल म्याथमै फर्म भर्नु परेको छ। अब उसले अप्सनल म्याथमा इक्जाम कसरी लेख्छ त जब पढेकै छैन?
विद्यार्थीले नै नपढेको विषयलाई यो विषयमा दे भनेर चाहिँ भन्नु त विद्यालयको गल्ती भयो नि त। विद्यालयले आफ्ना विद्यार्थीलाई कुन विषय चाहिँ पढेको छ, कुन विषयमा फारम भरेको छ, कुन विषयमा विद्यार्थीलाई फारम भराएको छ विद्यालयले, यो कुरा त्यही कारणले चाहिँ यस्ता विषयहरू, यो त्रुटि हुने विषयहरू, मिसिङ हुने विषयहरू विद्यालयदेखि नै गल्ती भएको कारणले पनि हुनसक्छ। किनभने विद्यालयमा यो
अध्यक्षज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हामी ब्रेकपछि कुराकानी गर्ने नै छौँ, हाम्रो ब्रेकमा जाने बेला भएको छ। अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिने गरेका थियौँ हामीले, तर आज हाम्रो प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, आज चाहिँ हाम्रो टेलिफोनमा केही त्रुटि देखिएको छ, खासै त्यस्तो क्लियरली सुनिएको छैन, त्यसकारण हामीले श्रोताको जिज्ञासा लिएनौँ भनेर उहाँले मलाई सङ्केत गर्दै हुनुहुन्छ। आज हामी श्रोताको जिज्ञासा यहाँ समक्ष लिन पाएनौँ, हामीले आजका हाम्रो अतिथिसँग पनि राख्न पाएनौँ, यसका लागि हामी क्षमा प्रार्थी छौँ। ब्रेकपछि हामी फेरि पनि कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रो अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। शर्माज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस् हस्, धन्यवाद।
हामी अघि एउटा विद्यालयको त्रुटिको विषयमा कुराकानी गरिरहेका थियौँ ब्रेक अघि। जस्तो अब त्यो विद्यार्थीले चाहिँ के गर्न सक्छ त, उपाय केही छ?
होइन, विद्यार्थीले त जुन विषय पढेको छ होइन, आफूले पढेको विषय उसले चाहिँ के गर्न सक्छ भने परीक्षामा भर्न सक्छ र चाहिँ आफूले पढेको विद्यालयमा पढेको र उसले चाहिँ जुन जुन हिसाबबाट चाहिँ परीक्षा दिएको थियो योभन्दा अगाडि होइन, त्यही विषयमा चाहिँ उसले फेरि पनि परीक्षा दिने हो। त्यो विषयलाई विद्यालयले चाहिँ एउटा विषयको चाहिँ पढेको अर्कोमा चाहिँ मार्क आयो भनेर भएन। त्यो जुन विषयमा उसले परीक्षा दिएको थियो, यसभन्दा अगाडि चाहिँ पढेको तर परीक्षा चाहिँ सोसियल स्टडीमै के अरे ऐच्छिक गणितमै दिएको छ भने त परीक्षा दिएकै विषयमा दिनु पर्यो होइन। तर परीक्षा पहिले चाहिँ सोसियल स्टडीमा दिएको थियो तर चाहिँ मार्क आयो गणितमा ऐच्छिक म्याथमा भने उसको चाहिँ मार्क चाहिँ सोसियल स्टडीमै बनाउनु पर्यो। स्कुलले चाहिँ त्यो खालको विद्यार्थीको आफ्नो चाहिँ नतिजालाई सुधार्नु पर्यो।
पहल त गर्नु पर्यो नि होइन विद्यालयले।
के अरे सर्टिफिकेटमा चाहिँ जुन किसिमको जुन अङ्क आयो उसको चाहिँ नतिजा परिवर्तन हो, त्यो मिसिङ हो त्यस्तो केस। त्यसो भएर पनि हामीले मिसिङ केसलाई पनि चेन्ज गर्न यदि आवश्यक छ, कुनै विद्यार्थीको एउटा विषयमा परीक्षा दिएको अर्कै विषयमा मार्क आयो भने त्यसलाई चाहिँ मिसिङ केसमा हामीले राख्छौँ र त्यसमा विद्यालयले के अरे यस्तो विद्यार्थीको मेरो विद्यार्थीको नतिजा यो हुनुपर्ने तर यो भयो भनेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा लेखेर पठायो भने त्यसलाई चाहिँ उत्तर पुस्तिका खोजेर उसको चाहिँ मार्क चाहिँ जुन विषयमा परीक्षा दिएको छ त्यही विषयमा हामीले अङ्क दिने गर्छौँ र त्यसपछि त्यो विद्यार्थी यदि असफल भएको छ भने त्यसमा फेरि चाहिँ पूरक परीक्षा दिन पाउँछ। हजुर,
अन्त्यमा मेरो अर्को एउटा जिज्ञासा राखेँ, यो जस्तो पुनर्योगका लागि यत्तिका धेरै सङ्ख्यामा चाहिँ यसपालि आवेदन पर्यो भनेर यहाँले नै भनिसक्नु भएको छ होइन। अब यो लेटर ग्रेडिङ सिस्टममा चाहिँ अलिकति कडाइ गरेसँगै यो परिवर्तन भएर आएसँगै चाहिँ परीक्षा प्रणालीमाथि नै प्रश्न खडा भएको चर्चा पनि छ नि, के भन्नुहुन्छ यो विषयमा? एकदम छुट्टो सटिक जवाफ दिनुहोला।
होइन यस्तो छ, यो त एकदमै धन्यवाद। यो विषय हामीले यो ओभरअल नेपालको परीक्षा प्रणाली सिस्टमभित्र जब चाहिँ हामीले अङ्क दिने सिस्टम थियो 2072 पछि जुन लेटर ग्रेडिङ प्रणाली लागू भयो, लेटर ग्रेडिङ प्रणाली लागू भइसकेपछि जुन हिसाबले 72देखि 73, 74, 78, 5-6 वर्षपछि जुन नेपालको लेटर ग्रेडिङ पद्धतिमा चाहिँ जुन किसिमको विद्यालयको पठन पाठन अथवा अरू कन्ट्रीहरूको परीक्षा प्रणाली त्यो कुराहरू सबै हेरेर नेपाल सरकारले वास्तवमा तात्कालीन जुन राष्ट्रिय योजना आयोगको माननीय सदस्यज्यूको संयोजकत्वमा बनेको समितिले दिएको सुझाव अनुसार नयाँ लेटर ग्रेडिङ प्रणाली चाहिँ लागू गरेको छ। अहिले 2076को करिकुलम, 2076को पाठ्यक्रम लागू गर्ने कुराहरूमा सँगसँगै लेटर ग्रेडिङ प्रणाली पनि परिवर्तन भएको छ र लेटर ग्रेडिङ प्रणाली 2078 जस्तै कक्षा विभिन्न कक्षामा फरक फरक समयमा लेटर ग्रेडिङ प्रणाली चाहिँ लागू भयो। यो नयाँ लेटर ग्रेडिङ प्रणाली जुन किसिमको कट अफ पोइन्ट 35 भन्दा मुनि।
अब सबैमा हुन्छ होइन, चरणबद्ध तरिकाले चाहिँ सबैमा हुन्छ, त्यसकारण
एक मिनट मैले यस विषयमा क्लियर गरौँ न हजुर। यसमा चाहिँ के हो त भन्दाखेरि प्रत्येक कक्षा कक्षा 1 देखि कक्षा 12 सम्म यही लेटर ग्रेडिङ प्रणाली लागू भएको छ है अहिले। अब हामी चाहिँ कक्षा 10 को परिवेशमा चाहिँ के थियो त भन्दाखेरि यसपटक लागू भएको थियो र कक्षा 10 मात्रै होइन, मैले यहाँलाई भने कि कक्षा चाहिँ 8मा पनि यो पटक चाहिँ लेटर ग्रेडिङ प्रणाली लागू भएको हो। र हामीले कहाँबाट हेर्नुपर्छ यो विषय, अहिले चाहिँ जुन कक्षा 10 को परीक्षा राष्ट्रिय रूपमा भयो र राष्ट्रिय रूपमा नतिजा बाहिर आयो र यो सार्वजनिक रूपले राष्ट्रिय रूपमा हेर्न पाउने कुरा आएको हुनाले पनि किन यस्तो भयो भन्ने खालको कुरा क्वेसन्स आयो। किन भने 35% भन्दा तलकोलाई पनि माथि पठाइएको थियो गत वर्षसम्म, यो क्वेसन्स आएको थिएन। अहिले त के छ भने विद्यार्थीहरू रोकिए माथि जानको लागि, त्यसो भएर चाहिँ आयो। र यो कुरा कहाँ पनि हामीले हेर्न आवश्यक छ मैले यहाँसँग भन्छु भने योभन्दा अगाडि चैत महिनामा किसिमको स्थानीय पालिकाहरूले कक्षा 8 को परीक्षा पनि लिएको छ र यही लेटर ग्रेडिङ प्रणाली अन्तर्गत कक्षा 8 को परीक्षा लिएको छ होइन।
लिएको थियो। कक्षा 8 को परीक्षा पनि एकदम धेरै अब त्यसमा पनि रिजल्ट राम्रो आएन।
हो,
अध्यक्षज्यू, हामी यो विषयमा थप अन्य कार्यक्रममा पनि कुराकानी गर्नेछौँ। हाम्रो यो कार्यक्रमको समय चाहिँ अब सकिएको छ, निर्धारित समय।
त्यसो भएर हामी कहाँबाट त भन्दाखेरि मैले चाहिँ कहाँ के भन्न चाहेँ भने स्थानीय तहदेखि नै कक्षा कोठा, त्यहाँ कक्षा कोठामा शिक्षक छ कि छैन त्यो किसिमको व्यवस्थापकीय पक्ष, त्यसपछि हामीले पाठ्यक्रम नै रिभ्यू गर्नुपर्ने हो कि पाठ्यक्रम नै धेरै लोडेड छ कि पाठ्यक्रम, अनि त्यसपछि कक्षा कोठाको के अरे जुन किसिमको शिक्षण सिकाइ र त्यसपछि परीक्षा प्रणालीमा पनि सुधार गर्न आवश्यक चाहिँ देखिएको छ। किनभने हामीले प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षणसम्म अहिले भर्खरै जुन किसिमको कुरा आयो यो विषयलाई त सँगसँगै हामीले परिवर्तन गर्दै जानुपर्छ र जहाँ जुन किसिमका समस्याहरू छन् ती समस्याहरू तलैदेखि चाहिँ सुधार गर्दै आउने हो। हामी।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद। आज हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुनेछौँ। प्राविधिक मित्र लक्ष्मीजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।